हालेलुया, हालेलुया,
हालेलुया।
किनकि परमेश्वर जिउँदो हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ। आमेन। यस, अब तपाईँहरू के स्वतन्त्र हुनुहुन्छ?
आमेन, आमेन।
तपाईँहरू यदि स्वतन्त्र हुनुहुन्छ भने एकचोटि फेरि चिच्याएर भन्नुहोस्, हालेलुया। यस, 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 प्रभुलाई महिमा भएको होस्। अनि आउनुहोस्, अब हामी गाउँछौँ, उफ्रिन्छौँ, हाम्रो हृदयहरू चाहिँ परमेश्वरको लागि खोल्दछौँ, हाम्रो हृदयहरू चाहिँ परमेश्वरको लागि मात्रै खोल्दछौँ अनि हामी नाच्छौँ, गाउँछौँ। तपाईँहरू तयारी हुनुहुन्छ? यस, म तपाईँको अगाडि एउटा सानो भजन सङ्ग्रह 34लाई हेर्दैछु। यसमा चाहिँ लेखेको छ, परमेश्वरका भलाइको निम्ति स्तुतिगान दाउदको भजन। किनकि हामी धेरै दाउदको भजनहरूलाई थाहा गर्छौँ, देख्छौँ, सुन्छौँ। अनि यसमा म थोरै कण्ठ गर्न तपाईँहरूको अगाडि बोल्दैछु। अनि हर समय म परमप्रभुका प्रशंसा गर्छु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्दछ, सङ्कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। हालेलुया। यस, हामीलाई सबैलाई थाहा छ दाउदको बारेमा, होइन? दाउदले प्रशंसा गर्दै गर्दाखेरि चाहिँ आफ्नो शरीरको हरेक वस्त्रहरू खोलिन्थ्यो अनि त्यो वस्त्रहरू खोलिँदा कतिजनाको अगाडि उहाँ हाँसोको पात्र बन्नुहुन्थ्यो। के हामी आज तयार छौँ त हाँसोको पात्र बन्नलाई दुनियाँको अगाडि? साँच्चै नै हामी चाहिँ आउनुहोस्, अब हामी पनि गाउँछौँ। यदि परमप्रभुको हृदय चाहिँ तपाईँभित्र छ भने तपाईँले त्यो आराधना गर्न सक्नुहुन्छ। दाउदको आराधना चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ। आमेन। यस, आउनुहोस्, हामी गाउनेछौँ। यस, नाच्नुहोस्, तपाईँहरू गाउन स्वतन्त्र भइकन जिउनुहोस्। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो गर्दछौँ। प्रभु, तपाईँको आत्मा चाहिँ हाम्रो हृदयमा छ प्रभु। तपाईँले चाहिँ हामीलाई चुन्नु भएको छ तपाईँको आराधनाको लागि प्रभु। अनि आज हामी चाहिँ तपाईँको आराधना गर्दछौँ प्रभु। तैँले मात्र मैले मात्र भनेर होइन, उसले र मैले मात्र होइन, तर यो मण्डलीले तपाईँको आराधना गर्दछ प्रभु। यो मण्डली चाहिँ एकै मन भइकन तपाईँको आराधना गर्न लागेका छन् प्रभु। हो प्रभु, तपाईँ हुनुहुन्छ हाम्रो माझमा, तपाईँ उचालिनुहुन्छ प्रभु। यो मण्डलीले चाहिँ प्रभु तपाईँको आराधना गाउँदै गर्दाखेरि चाहिँ तपाईँको स्वर्गको ढोकाहरू उघ्रिनेछ प्रभु। म यो विश्वास गर्छु, मेरो विश्वासको पालहरूलाई म तन्काउँदछु प्रभु। हो, तपाईँ चाहिँ हाम्रो माझमा हुनुहुन्छ, हाम्रो आराधना स्वीकार गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। हामी आराधना गर्छौँ, हामी तपाईँलाई उचाल्छौँ, तपाईँलाई धन्यको भन्छौँ। हे हाम्रो परमेश्वर, तपाईँ नै हुनुहुन्छ। तपाईँलाई छाडी अरू कसलाई चाहिँ प्रभु हामी प्रेम गरौँ र? प्रभु यति धेरै प्रेम गर्नुभएको छ नि, साँच्चै नै प्रभु। आज हामी कुन ठाउँमा थियौँ, तर तपाईँले चाहिँ हामीलाई निकालिकन, तपाईँले सफा सुग्घर गरिकन धोइकन प्रभु यो ठाउँमा राख्नु भएको छ। कति खुसीको कुरा, कति आशिषको कुरा। हाम्रो टुक्रेको हृदयहरूलाई एक एक टुक्रा गरिकन जोड्नु भइकन एउटा सुन्दर चित्र बनाउनु भएको छ प्रभु। वाउ, तपाईँ कति सुन्दर, तपाईँ कति असल प्रभु। हामी त्यो अन्धकारमा थियौँ, तर प्रभु तपाईँको ज्योतिले त्यो अन्धकार सबै हटिगएको छ। हाम्रो हृदय साँच्चै नै सुरक्षित भएको छ, हाम्रो आत्मा तपाईँमा सुरक्षित भएको छ। तपाईँले चाहिँ प्रभु हामीलाई चुन्नु भएको छ अनि तपाईँले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ। धन्यवाद मेरो पिता। यस प्रभु, हाम्रो आत्मा अनि हाम्रो शरीरको चोटहरू चाहिँ निको हुन्छ प्रभु। जब म तपाईँको उपस्थितिमा आउँदछु नि प्रभु, म स्वतन्त्र हुन्छु। Yes, प्रभु। Yes, Lord. Yes. जसै तिम्रो
आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ।
जसै तिम्रो आराधना गर्छु।
जसै तिम्रो आराधना गर्छु,
साँच्चै नै तपाईँ कति महान प्रभु, तपाईँ कति महान। जब हामी तपाईँको आराधना गर्दै गर्छौँ नि, अन्त हामी चाहिँ स्वतन्त्र छुटकारा पाइकन प्रभु तपाईँमा चङ्गाई प्राप्त गर्छौँ। ओ प्रभु, हामी तपाईँको आराधना गर्दै गर्दाखेरि चाहिँ हाम्रो टुटेको हृदयको चोटहरू चाहिँ निको हुँदछ। ओ प्रभु, हामी तपाईँलाई आराधना गर्दछौँ। हामी निको हुन चाहन्छौँ, हामी निको हुन चाहन्छौँ, हामी स्वतन्त्र हुन चाहन्छौँ। तपाईँको अनुग्रहमा प्रभु हामी स्वतन्त्र हुँदछौँ। ओ प्रभु, कति सुन्दर तपाईँ, तपाईँ कति महान, कति योग्यको परमेश्वर। तपाईँलाई आराधना गर्नु चाहिँ कति उत्तम कुरा हो। ओ प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँ अति नै महान हुनुहुन्छ। ओ प्रभु, तपाईँ मात्र जो स्वर्गमा अनि पृथ्वीमा विराजमान हुनुहुने प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई चुन्नुभएको लागि, हामीलाई आफ्नै छोरा अनि छोरी हुने अधिकार दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। मण्डली परिवार परमेश्वरलाई धन्यवाद दिउँ न। तपाईँको आफ्नो अनि छोरा अनि छोरी भनिकन प्रभुले हात फैलाइकन तपाईँलाई बोलाउँदै हुनुहुन्छ। अनि के तपाईँ अँगालोमा जान चाहनुहुन्न र? पिताको घरमा, पिताको अँगालोमा तपाईँ बाँच्न चाहनुहुन्न र? ओ मण्डली परिवार आउनुहोस् न, कति सुन्दर। ओ प्रभु, कति महान प्रभु। हाम्रो स्वर्गमा तपाईँ बाहेक अनि यो पृथ्वीमा तपाईँ बाहेक अरू को छ र? तपाईँ जस्तो योग्यको परमेश्वर अरू को छ र? प्रभु, हामी तपाईँको आराधना गर्दछौँ। साँच्चै नै प्रभु, हाम्रो दिगो ज्यानले तपाईँलाई आराधना गर्दछौँ। हाम्रो हृदयहरूले तपाईँलाई आराधना गर्दछ प्रभु। तपाईँलाई खोज्दछ यी आँखाहरूले, यी हृदयहरूले तपाईँलाई खोज्दछ प्रभु। हो, साँच्चै नै तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँबाट टाढा हामी जान सक्दैनौँ प्रभु, तपाईँबाट हामी टाढा भाग्न सक्दैनौँ। ज्योति त तपाईँ नै हुनुहुन्छ प्रभु। हामी भागेर पनि कहाँ जाउँ र? तपाईँ त हामीलाई भेट्नुहुन्छ। हामीलाई अन्त्यमा त तपाईँ नै चाहिन्छ। युगको सुरुवात अनि युगको अन्त्य त तपाईँ नै हुनुहुन्छ। आदिदेखि अन्त्यसम्म परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा तपाईँ एक मात्र हुनुहुन्छ, जो हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। हो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यस प्रभु, तपाईँलाई छोडी हामी कहाँ जाउँ? हामी कहाँ भागौँ प्रभु, त्यो स्वर्गमा हाम्रो निम्ति घर बनाउने तपाईँ बाहेक अरू को छ र? पृथ्वीमा अनि हामीलाई डोर्याउनु हुने तपाईँ बाहेक को छ र प्रभु? संसारको मानिसहरूले त आज स्वार्थको लागि हामीलाई डोर्याउँछन्, तर तपाईँ त प्रभु अनन्तको लागि हामीलाई डोर्याउनुहुन्छ। तपाईँ कति महान प्रभु, तपाईँको हृदय कति असल, तपाईँको हृदय कति पवित्र। ओ प्रभु, साँच्चै नै तपाईँ कति महान, तपाईँ ईश्वर कति महान। ओ राजा, हामी तपाईँलाई साँच्चैकै आराधना गर्दछौँ। ओ बुवा, तपाईँलाई धन्यवाद। हाम्रो टुटेको हृदयहरू जोड्नु भएको लागि तपाईँलाई धन्यवाद प्रभु। हाम्रो शरीरहरूमा लागेको चोटमा मलम लगाउनु भएको लागि तपाईँलाई धन्यवाद प्रभु। हाम्रो आत्मालाई सुरक्षा गर्नुभएको लागि तपाईँलाई धन्यवाद पिता। ओ राजा, तपाईँलाई धन्यवाद। तपाईँ जस्तो अरू को छ र राजा? तपाईँ जस्तो सुन्दर अनि पवित्र को छ र? साँच्चै नै प्रभु, तपाईँ महान।
कसलाई पुजौँ, कसको सेवा गरौँ, तपाईँ मेरो परमेश्वर।
तपाईँ महान। Yes, yes.
तपाईँलाई छाडी, तपाईँलाई छाडी कसलाई पुजौँ, कसको सेवा गरौँ, तपाईँ मेरो परमेश्वर। तपाईँ मेरो, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर, तपाईँ
मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। Yes. ओ, धन्यवाद प्रभु। हाम्रा सिन्दुरे रङका गाढा पापहरूलाई पखालिदिनु भएको लागि धन्यवाद प्रभु। हामीलाई एकतामा, एकताको सूत्र मुनि राख्नु भएको लागि प्रभु तपाईँलाई धन्यवाद प्रभु। हामीलाई त्यो डरलाग्दो अन्धकारबाट निकाल्नु भएको लागि धन्यवाद प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई आफ्नो छोरा अनि छोरी बन्ने अधिकार दिनुभएको लागि धन्यवाद प्रभु। तपाईँले हाम्रो निम्ति आफ्नो एक्लै मात्रै पुत्र दिनुभएको लागि धन्यवाद प्रभु। हाम्रो निम्ति रगत बगाउनु भएको लागि धन्यवाद प्रभु। हाम्रो निम्ति प्रभु फेरि म आउँछु भनिकन प्रभु प्रतिज्ञा गरिकन स्वर्ग जानुभएको लागि धन्यवाद प्रभु। हामीलाई फेरि लिन आउनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। हामीलाई संसारबाट अलग गर्नुभएको लागि धन्यवाद प्रभु। धन्यवाद प्रभु, धन्यवाद। हामी हिँड्दा, बस्दा, उठ्दा, खाँदा प्रभु हामी हरेक कुराहरूमा हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद प्रभु। ओ प्रभु, हामी हिँड्दै गरेको बाटोहरू प्रभु, बाटोहरूमा काँडा निकालिदिनु भएको लागि धन्यवाद प्रभु तपाईँलाई। धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु। कति धेरै शब्दहरू छ प्रभु धन्यवादको, पुग्दैन प्रभु तपाईँलाई ती शब्दहरूले। प्रभु तपाईँलाई धन्यवाद यो मिठो उपस्थितिको लागि प्रभु, हामीलाई चलाउनु भएको लागि तपाईँलाई धन्यवाद प्रभु।
Thank you, Jesus.
ओ राजा, ओ राजा, ओ राजा, ओ राजा। साँच्चै नै परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। मण्डली परिवार, हामी हरेकको बिचमा परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको आत्मा हाम्रो माझमा छ। के हामी उहाँलाई आराधना नगरौँ र? हामी जोरको स्वरले ताली बजाउनु उहाँलाई, परमेश्वरलाई ताली बजाउनु। हो राजा, तपाईँलाई धन्यवाद प्रभु, यहाँ आउनुभएको लागि, हरेकको हृदयलाई चास्नु भएको लागि प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद राजा, धन्यवाद। ओ राजा, ओ पवित्र आत्मा क्रोस्तोरो बरिकारान्दाराबा रेकेतेरेबेरिकान्दाराबा रिकेसो कोरियान्दाराबा रेकेतेरेबेरिसो खोतोरो बरिक्रान्दाराबा। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। मिठो उपस्थितिको लागि धन्यवाद। मेरो हृदयमा आउनुभएको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। हाम्रो सबै आराधना चाहिँ हामी तपाईँलाई, हाम्रो सबै भक्ति चाहिँ तपाईँलाई प्रभु। हामी जे गर्छौँ तपाईँको लागि प्रभु, हामीले आफूलाई उचाल्नको लागि होइन, अरूलाई देखाउनको लागि होइन, तर तपाईँको महिमाको लागि गरेका छौँ प्रभु। प्रभु, यो आराधना प्रशंसाको बिचमा हामीले केही भुल गल्तीहरू गऱ्यौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर अनि भक्ति तपाईँलाई चढाउँदै आशिष र अनुग्रह माग्दछु येशू प्रभुको नाउँमा, आमेन।